सुनेको थिएँ, हो रहेछ, समय कति चाँडो बिति जान्छ। भरे भोलि पर्सि पछि भन्दा भन्दै म विदेशिएको 22 वर्ष पुग्न लागेछ। हामी पारिवारिक सङ्ख्यामा असाध्यै धनी, बाबा आमा, दुई दिदी बहिनी अनि 7 जना दाजुभाइ। सानो छँदा गर्मी महिनामा हामी सुँगुरको पाठाहरू जस्तै लस्करै सुत्ने गर्थ्यौँ। घरको छत नै झार्ला जस्तो गरेर फुटबल खेल्थ्यौँ। आमा कुच्चो लिएर कुट्न आउनुहुन्थ्यो। हिजै होइन र जस्तो लाग्छ। समयसँगै जीवनको आवश्यकताले हामी नेपाल, हङकङ, बेलायत अनि अमेरिका छरियौँ। बेला बखत घर फर्किने रहने भए तापनि यो वर्षको घर फर्काइमा मेरो उत्सुकताको सीमा थिएन। कारण झन्डै 22 वर्ष पछाडि हामी थोरै समय भए पनि सँगै मिलेर समय बिताउन लागिरहेका थियौँ। हामी भेटेपछि हाम्रो खुसीको सीमा नै रहेन। सँगै यात्रा गऱ्यौँ, खायौँ, गायौँ, समय बितेको पत्तै भएन। कारण त्यो ग्रान्ड रियुनियन वा भव्य पुनर्मिलन। तर त्यही खुसियालीको बिचमा हामी अति दुखी पनि थियौँ। कारण हो यो त्यही मैदान हो जहाँ हामी जुनको उज्यालोमा आँखाले देख्ने गरी फुटबल खेल्थ्यौँ। तपाईँ असाध्यै राम्रो गोलकिपर हुनुहुन्थ्यो। सधैँ मैले गोल गर्न खोज्ने हरेक प्रयासलाई अचल अटल पहाड जस्तै बनेर छेकिदिनुहुन्थ्यो। कता कता लाग्छ मृत्युले हामी कसैलाई नछोओस् नलगोस् भनेर तपाईँ नै हाम्रो लागि त्यही अचल अटल पहाड बनेर खडा भइदिनु भयो कि, छेकिदिनु भयो कि। त्यसरी नै चित्त बुझाउँछु। नभए एकपटक हामी सँगै खेल्नु पाउनु पर्थ्यो। सायद म गोल गर्थेँ कि, खानु पर्थ्यो, हाँस्नु पर्थ्यो, कम्तीमा एउटा तस्बिर त लिनु पर्थ्यो। यही मिश्रित सोचाइको बिचमा मैले एउटा आवाजलाई सुनिरहेको थिएँ। भन्दै हुनुहुन्थ्यो, छोरा तिमीलाई याद रहोस्, फेरि तिम्रो अर्को भेटमा तिमीले कहिले बिछोडको पीडालाई सहनु पर्दैन। आँसु पुछ, म तिमीलाई मुस्काएको देख्न चाहन्छु, परिस्थितिभन्दा माथि उठेको देख्न चाहन्छु। हारेको होइन जितेको जस्तो, गुमाएको होइन पाएको जस्तो, आशाविहीन होइन, तर निश्चित निश्चित त्यो भव्य पुनर्मिलनको आशामा जिएको देख्न चाहन्छु। थाहा छैन तपाईँ जीवनको कुन मोडमा आज हुनुहुन्छ यो कुरा सुन्दै अनि हेर्दै गर्दा, तर यो एउटा कुरा पक्का भइरहेको छ। कुनै घरमा जन्म उत्सव मनाइँदैछ त कुनै घरमा शोक विलास। म जस्तै सायद तपाईँले पनि आफ्नो प्रियलाई आफ्नो दृष्टिबाट, आफ्नो स्पर्शबाट, आफ्नो शब्दबाट गुमाउनु भएको होला। त्यो त केही क्षणको लागि मात्रै हो भनिकन बाइबलले भन्छ। जीवन एकैछिन पानीको बाफ जस्तै, फुल जस्तै, छाया जस्तै छ। त्यस्तै मृत्युले तपाईँलाई दिएको त्यो पीडा पनि एकैछिन मात्रै हो। एकैछिनमा तपाईँले तपाईँको प्रियलाई निश्चय भेट्नुहुने नै छ। यद्यपि तपाईँ अनि मलाई यो एकैछिन लामो लाग्न सक्छ। तपाईँ त्यही बिछोडको पीडामा जिउन चाहनुहुन्छ कि फेरि भेट्ने भव्य पूर्णमिलनको आशामा? यदि तपाईँले आज प्रभु येशू ख्रीष्टमा आफ्नो पाप मानिलिई उहाँमाथि विश्वास गरे तपाईँले अनन्त जीवन पाउनुहुन्छ।
अनन्त जीवनसँगै अनन्त शान्ति, अनन्त आनन्द अनि अनन्त भव्य पुनर्मिलन पनि। अनदेखी आत्मिकी अनन्तको कुरा बुझेर विश्वास गर्नुभन्दा विश्वास गरेर बुझ्नुहोस्। आफ्नो अति प्रियहरूसँगको भव्य पुनर्मिलन आजै सञ्चय गर्नुहोस्। मृत्युले बिछोडलाई होइन, अनन्त मिलनलाई। मृत्युले आँसुलाई होइन, अनन्त हाँसोलाई। मृत्युले अन्त्यलाई होइन, तर अनन्त सुरुवातलाई देखाइरहेको छ, बोलाइरहेको छ, स्वागत गरिरहेको छ। परमेश्वर बोलिरहनु भएको छ। के तपाईँ सुन्दै हुनुहुन्छ?